मलाई छोरा कहीँ जाने थियो त, जहाँ गयो नि मेरो पैसा कान छोरी हो दुध खान।
हजुर।
मलाई छोरा बत्ती रुपियाँ जाने थियो, कहीँ जाने थियो मेरो छोरा।
हजुर। आज तपाईँको छोरी।
सबभन्दा 8 महिना थिए मेरो छोराछोरी, सबभन्दा पैसाहरू कान छोरी हो।
हजुर हजुर। 15-16 वर्षको कलिलो उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा चाहिँ आफ्नो छोरी आफ्नो रगत आफूबाट टाढा हुँदाखेरि कुन आमालाई चाहिँ पीडा हुँदैन, कुन आमालाई चाहिँ दुःख लाग्दैन, कुन आमालाई चाहिँ रुन मन लाग्दैन? आफ्नै मामाको छोरीसँग बेपत्ता भइन् 15 वर्षीय बबिता कुँवर। हराएको 13 दिनसम्म अत्तो पत्तो छैन। घटनाको रहस्य के हो? पुरा भिडियो हेर्नुहोस्। हामी दिन्छौँ ताजा अपडेट सहरदेखि गाउँघर, केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 मा रहेको घोडा गाउँबाट निकै नै दुःखद भिडियोको साथमा उपस्थित भएका छौँ। 15-16 वर्षकै उमेरको एउटा कलिलो छोरी हराएको आज 12-13 दिन पुगिसक्यो, तर कहीँ कतै पनि पत्ता नलागिसकेपछि यति बेला हामी मिडिया मार्फत यो भिडियो प्रस्तुत गरेका छौँ। र अब हराएको छोरी चाहिँ इन्डियामा बसोबास गर्दै आउनुभएको, इन्डियामा चाहिँ 8सम्म पढेको सोही व्यक्तिसँग बेपत्ता भएको भन्ने चाहिँ परिवारले बताउनु भएको छ। यो घटनाको वास्तविकता के हो त्यस विषयमा हामी पक्कै पनि बुझ्नेछौँ। र अहिले जो हराउनु भएको छ पीडित बहिनी, उहाँको आमा हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग विस्तृत जानकारी लिन चाहन्छु म। अहिलेको जमाना खराब छ, हेर्नुहोस् है, आफ्नो बच्चा बच्चीको सुरक्षा आफैले गर्नुपर्छ, आफ्नो दाइभाइले होस् या अथवा आफ्नो आमा बुवाले। आफ्नै भनिएकाहरूबाट पनि कैयौँ चेलीहरू बेचिएको उदाहरण हामीले पाउँछौँ, कैयौँ केसमा कैयौँ जालजेलमा फसेको उदाहरण पनि हामीले देखिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरूमा चाहिँ हामी पहिले नै संयमित हुनुपर्छ, पहिले नै सजग हुनुपर्छ। त्यसैले यो भिडियो हेरिसकेपछि पनि तपाईँलाई पनि चेतना हुनेछ र तपाईँलाई पनि केही सन्देश चाहिँ मिल्नेछ है यो भिडियोबाट। आफ्नो बच्चा बच्चीलाई चाहिँ अब चाहिँ सुरक्षित गर्नुपर्छ है, जमाना चाहिँ ठिक छैन भन्ने चाहिँ तपाईँहरूले सोच्नुहोला। यति बेला जो हराउनु भएको छ पीडित बहिनी, उहाँको आमासँग यति बेला म कुराकानी गर्न चाहन्छु। आमा, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम भन्नुहोस् आमा।
पार्वती कँवर।
पार्वती कँवर। हजुरको छोरीको नाम जो हराउनु भएको छ?
पार्वती, त्यो बबिता।
बबिता कँवर।
बबिता कँवर।
कति वर्षको हुनुहुन्थ्यो बहिनी चाहिँ?
अहिले वैशाख 22 गते 14 पुगेर 15मा लाग्यो।
ओहो, भनेपछि घरको कुन चाहिँ छोरी?
कान्छी।
कान्छी छोरी।
8 महिनामा त्यही कान्छी छोरी हो क्या।
हजुर। अब तपाईँहरूले अफ क्यामेरामा चाहिँ के भन्नुभएको छ भने यो के अरे गाउँकै छिमेकी के नाता पर्थ्यो उहाँ, इन्डिया बस्ने भन्नुभयो नि, इन्डिया बसेर पढ्ने काजल, नाम त काजल भयो, तपाईँहरूको के साइनो पर्थ्यो उसँग?
काजल। मेरो भदै।
ए, अब भदैसँग चाहिँ स्कुलको सर्टिफिकेट निकाल्ने अथवा के यस्तै भनेर चाहिँ बेपत्ता भएको भन्ने छ होइन, त्यो दिन के के भएको थियो भन्नुहोस् त?
भाइको छोरी।
त्यो जुन हराएको दिन थियो नि आमा, त्यति बेला चाहिँ कसरी जानुभएको थियो यहाँ घरबाट चाहिँ तपाईँको छोरीलाई कसरी लग्नुभयो सर्टिफिकेट निकाल्ने अथवा उतै पढ्ने, के के चाहिँ भन्नुभएको थियो जुन काजलले?
अब अघिल्लो दिन साँझ लौरबाट आम भनी, इन्डिया गआम सर्टिफिकेट ल्याउन मम्मी बिरामी भएर भनी।
हजुर। हजुर।
त्यहाँबाट साँझ आएको थिएँ, भेट भयो दुइटी, यहाँ पर्व गएँ दुइटी, म खोज्न गएँ, गाली गरेँ, फेरि आएँ घर, ऊ गई उसो घर, मेरो छोरी छोरी सुती मेरो घर।
हजुर। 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 हजुर।
फेरि अर्को दिन बिहान फेरि फुपू कहाँ गएपछि बबिता भन्दाखेरि ग्वाला गएपछि भने भन्दाखेरि उहीँ गई त्यो काजल, उहीँ 1 घन्टा चाहिँ बसेर कुरा गरेर आयो। ग्वाला आयो मेरो छोरी। फेरि पछि उही गई कोठामा, म त स्कुल जाने सोतिन लाली भने, मेरो पाल पर्व गयो, खाने खाएर स्कुल जाने सत्यल गएछ भनेर म पर्व गएँ।
हजुर। हजुर।
जाँदाखेरि ऊ पनि घर गई।
हजुर।
ग्वालाबाट त्यो भदै त्यहाँबाट पछि आउट ड्रेस त आइज जाम भन्न आएको थिएँ।
हजुर।
ऊ गई टर्याक लाएर गएपछि ऊ आउट ड्रेस त गएपछि, मेरो छोरी टर्याक लाएर गएपछि।
हजुर।
झोला नि बोकेपछि, किताब त कोठामा रहेछन्, त्यसले किताब राखेर त्यो दुई जोर कपडा हालेर लगेर गएको क्या त्यो छोरीले।
हजुर। हजुर।
साँझ स्कुलबाट आउलान् भनेर भन्यौँ, स्कुल गयो होलान् गयो होलान् के थाहा। साँझ सँगले भने पत्थर जेठा छोरीले भने कि कान्छी आमा स्कुल गएर रहन्छन् काजल र बबिता त कहाँ गयो र भन्न आयो हो। त्यसैलाई बल्ल थाहा भयो क्या हामीलाई स्कुल गएर रहन्छन्।
हजुर। हजुर।
त्यसैलाई पत्ता गर्दा गर्दै गर्दाखेरि साँझ बा कहीँ घुम्न गयो भने आउँछन् भन्ने भयो, घुम्न गएर रहन्छन्।
हजुर।
अब भनेको बारी बहिनीको छोरीले भन्यो कि भालुमङ जाने भ्यानमा गइया तिन त भनेर भन्यो। र मैले भनेको उसो भए गइया कि बाउडर काट भन्ने कुरा भयो। र अर्को दिन बिहान घुम्न गए आउँछन् कि भन्ने भयो, आइनन्, घुम्न गए आइन्छन् नि, टाढै गएको छन्, गए भए त आउ यतन भए त आउँथे।
हजुर। हजुर।
अर्को दिन बिहान यहाँ खोज तलास गर्दा गऱ्यौँ र फेरि पत्ता लागेन र चौकीमा गयौँ क्या हामी।
अब काजलको बुवाले के भन्नुहुन्छ?
हजुर
काजलको बुवा आमा उहाँको घर परिवारले चाहिँ के भन्नुहुन्छ? उहाँ जस्तो काजल यदि साँच्चीकै हराएको भए त उहाँ चाहिँ हराउनु हुन्छ भन्ने आशंका चाहिँ हामीले चाहिँ त्यो मान्न सक्दैनौँ, किनभने उहाँको परिवार, काजलको बुवा आमा अथवा सपरिवार नै भारतमा बस्दै आएको, सबै लोकेसनहरू थाहा छ, कुन बाटो कहाँ जान्छ भन्ने। उहाँहरू यो के अरे नेपालबाट भारत जाँदै गर्दा उहाँहरूलाई बाटो थाहा नभए पनि त्यो बस्ने सम्बन्धित ठाउँमा त थाहा हुन्छ नि त, यताउता वरपर अथवा कुन कुन ठाउँ।
हजुर
अब के लाग्छ तपाईँलाई आशंका चाहिँ? अब काजलको बुवाहरूले चाहिँ के भन्नुभएको छ? साँच्चीकै उनीहरू चाहिँ बाटो भुलेर कि अल्पत्र परेको जस्तो लाग्छ कि अथवा कसैले प्रलोभन देखाएर दुईवटै चेलीबेटीलाई नै फसाएको छ कि भन्ने के आशंका गर्नुहुन्छ?
हजुर। अब के भन्ने, दुइटी एक नासन लाल लाला गयो कि यतै छन् कि फोन लाग्दाखेरि यतै छन् कि भन्ने आश लाग्छ र हेर्नु।
हजुर हजुर। फोन चाहिँ नेपालको नम्बरमा पनि लागिरहेछ?
हजुर लाग्यो, जो पहिला लाग्थ्यो मेरो छोरीको नम्बरमा त्यो स्विच अफ भएको, स्विच अफ अस्ति यसले हान्दा दुईपल्ट लाग्यो, लाग्नु त उठाइ नि फोन, उत्रिन स्विच अफ गरी फेरि नेपालमै छन् कि भन्ने आश लाग्छ।
हजुर हजुर हजुर। अब तपाईँको छोरी चाहिँ अब पहिला त्यस्तो अन्त धेरै टाढा पनि नजाने होइन, त्यही त धेरै, हजुर धेरै टाढा पनि नजाने, त्यस्तो एकदम भनौँ न चकचक नगर्ने भन्छ नि गाउँघरमा, त्यस्तो चकचक गर्ने खालको पनि त्यस्तो नभए हुनाले अलिकति सोझोपनको एउटा चेलीबेटी चाहिँ फस्यो कि भन्ने ठुलो आशंका छ।
यो भिङ्री काटेर गएको थियो मेरो छोरी, भिङ्री चिन्नुहुन्छ, त्यो काटेर गएको हजुर जान्न थिएँ मल छोडेको
हजुर, त्यस सँगसँगै तपाईँको छोरी मात्रै नभएर जुन काजल भन्ने बहिनी पनि फसेको हो कि कसैले फसाएको हो कि 15-16 वर्षको चेलीबेटीलाई चाहिँ कसैले?
दुई टिचर 15 वर्षमा लगाएको क्या, दुई टिचर ला क्या।
हजुर हजुर
ऊ पनि इन्डियन बस्यो कि यहाँको वातावरण नबुझेको, हाम्रो नि उता नगएको उताको वातावरण नबुझेको, अब उता गयो कि नेपालै छन् कि केही भन्न सकिन्न क्या।
हजुर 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 हजुर।
हेर्नु।
यो फोटो हेरेर कोही भेट्ने व्यक्ति हुनुभयो भने चाहिँ पक्कै पनि सम्पर्क गर्नुहुनेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ।
हजुर
र अब जस्तो धेरै यो बेपत्ता भएका केसहरूमा चाहिँ 7-8 वर्षपछि पनि भेटिएको छ, अब केही महिनापछि पनि भेटिएको अवस्था छ होइन। अब नेपालको नम्बरमा फोन गर्दाखेरि लाग्छ भन्नुभयो, पछिल्लो पटक चाहिँ कहिले गर्नुभयो आमा? अझै गरिरहनु भएको छ कि के भन्छ?
अस्ति हो नि गरेको तैँले न, अस्ति यसले फोन गर्दा लाग्यो, दुईचोटि फोन हान्दा लाग्यो, उत्रिस स्विच अफ गरियो कि फेरि, उत्रिस स्विच अफ भयो फेरि त्यो मोबाइल त्यहाँबाट हान्दा पनि स्विच अफ भइरह।
हजुर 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 हजुर
त्यहाँ त्यो शङ्का त्यो फोन लाग्दाखेरि नेपालै छन् कि भन्ने आश लाग्यो क्या।
हजुर हजुर। अब काजलको आमा यति बेला कहाँ हुनुहुन्छ?
माथि माथि
हजुर, यो काजलको आमा अनि त्यसपछि आमा छोरी चाहिँ इन्डिया गएको भनेको, तर दाङमै 10-12 दिन बसेको भन्ने पनि हामीले सुनेका छौँ, त्यो के हो, सत्य हो?
दाङमा बस्यो कि इन्डियाबाट आयो कि इन्डियाबाट आयो भन्तिर काजलले त अरू कुहिले भन्छ, दाङ बसेर आउनु भन्छन्, के हो के हो, इन्डिया आयो इन्डिया आयो भन्छन् यिनीहरूले।
हजुर हजुर हजुर। ठिक छ, हामी काजलको बुवासँग पनि केही विस्तृत जानकारी लिनेछौँ होइन। अब उहाँले अहिले एकछिनपछि कुरा गर्छौँ।
हजुर यही काजल भयो।
उहाँले चाहिँ अब इन्डियाको कुन कुन ठाउँमा कल गर्नुभएको छ, इन्डियाको पनि केही अब त्यहाँ चाहिँ समाचार प्रसारणदेखि लिएर अब सूचनाहरू कहाँ कहाँ दिनुभएको छ, त्यो पनि हामीले छलफल गरौँला त्यस विषयमा होइन। अब हजुरलाई चाहिँ अब तपाईँ जन्म दिने आमा हो, एउटा आफ्नो रगत आफूबाट टाढा हुँदाखेरि पिर चिन्ता भन्ने त कति छ कति होइन, त्यो पिर चिन्ता त अब हामीले तपाईँले व्यक्त गर्नै सक्नुहुन्न। अब के लाग्छ आशंका आमा, अहिले जमाना त ठिक छैन नि, तपाईँलाई पनि थाहा छ होइन।
थाहा छ।
अब आफ्नै आफ्नै सम्झेको आफ्नै ठानेकोले पनि अब कैयौँ ठाउँमा चाहिँ विभिन्न घटना पनि घटिरहेछन्, बेचबिखन पनि भइरहेछन् होइन, आफ्नैले फसाएका केसहरू पनि छन्।
हजुर
अब तपाईँ एउटा आमा भएको हिसाबले पनि अब आफ्नो छोरीको स्वभावबारे पनि थाहा छ, त्यस्तो हिमचिम नगर्ने अथवा चकचक नगर्ने, कहीँ कतै नजाने, भिङ्रीसम्म पनि नगएको छोरी अचानक त्यसरी चाहिँ हजुर अरूले भनेको कुरा पनि खास नसुन्ने छोरी चाहिँ अचानक चाहिँ इन्डियाबाट आएको आफ्नो मान्छेसँग कसरी बेपत्ता हुन सक्छ भन्ने पनि लाग्छ होला एउटी आमालाई।
हजुर हजुर त्यहाँदेखि उता गएको थिएँ सर, गएको थिएँ मेरो नानी। हजुर हजुर।
के आशंका लाग्छ त हजुरलाई चाहिँ?
अब हिजो साँझ आउनु आज हराउनु कि गयो कि इन्डिया भई भन्ने शङ्का लाग्यो क्या।
हजुर हजुर
जाँदाखेरि लागेको थियो लाग्नु त, फेरि हान्दाखेरि फेरि लाग्यो फोन, नेपालमै रहेछन् भन्ने भयो क्या फेरि भयो, फेरि हान्दाखेरि फेरि लागेन कि, फेरि स्विच अफ भयो क्या मोबाइल, फेरि स्विच अफ भयो त्यो।
हजुर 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 हजुर। भनेपछि जस्तो तपाईँको छोरीलाई चाहिँ कसैले दबाब दिएको छ कि प्रभावमा त्यो प्रलोभनमा देखाएर अथवा केही आश्वासन देखाएर होइन, त्यो दबाबमा राखिरहेछ कि त्यो एकैचोटि फोन लाग्नु फेरि अफ हुनु?
हजुर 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 उत्रिन स्विच अफ गर्नु, दुई फेर लाग्यो, यसले उठ्छन् कि भनेर आश गरेछ, उत्रिन स्विच अफ भयो छ।
हजुर, त्यो हजुर हजुर। छोरी यदि छोरीसँगै भए त म यो ठाउँमा छु आमा भनेर भन्न सक्ने अवस्था हुन्थ्यो, तर कसैले चाहिँ केही चाहिँ जालजेलमा पार्यो कि भन्ने चाहिँ ठुलो आशंका छ हजुर है।
हजुर हुन्थ्यो हजुर हजुर छ।
अब भन्नुहोस् आमा, यो भिडियो जति पनि हेर्नु भएको छ, यो समाचार जतिले पनि हेर्नु भएको छ, यो समाचार हेरिसकेपछि देश विदेशमा रहने दाजुभाइले जसले पनि देख्नुहुन्छ हजुरको छोरीलाई, मेरो छोरीलाई चाहिँ सम्पर्कमा ल्याइदिनु होला, मेरो छोरी भेटाउन सहयोग गर्नु होला भनेर हजुरले पनि अपिल गर्नु पर्यो आज है
जहाँ इन्डिया हुन्छ, विदेश हुन्छ, नेपाल हुन्छ, जसले भेट्नुहुन्छ गर्नु होला, ल्याइदिनु होला फर्काइ
हजुर भन्ने ठुलो आशा गर्नु है।
आशा गरेको छु मैले। हजुर
अब हराएको 12-13 दिन मात्रै भयो, भोलि चाडपर्व आउला, चाडपर्वमा छोरी नहुँदा सुनसान होला होइन।
हजुर।
अब एकदमै दुःख, त्यो बेला त झन् धेरै दुःख हुन्छ। अहिले एकदमै पीडामा हुनुहुन्छ आमा चाहिँ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि एउटी आमा आफूले 9-9 महिनासम्म कोखमा राखेर जन्माएर हुर्काएर 15-16 वर्षको कलिलो उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा चाहिँ आफ्नो छोरी, आफ्नो रगत आफूबाट टाढा हुँदाखेरि कुन आमालाई चाहिँ पीडा हुँदैन, कुन आमालाई चाहिँ दुःख लाग्दैन, कुन आमालाई चाहिँ रुन मन लाग्दैन। त्यसैले जसले भेट्नुहुन्छ, यदि साँच्चीकै केही समस्यामा परेको भए, ठुलै पीडामा कसैले अपहरण गरेको भए अथवा बेचबिखन भएको भए पनि हामी पक्कै पनि उद्धार कार्यमा लाग्नेछौँ। यहाँ महिला हिंसा विरुद्धको सचेतनामूलक कार्यक्रम गर्ने, बेचिएका महिलाहरूको उद्धार गर्ने माइती नेपाल जस्ता विभिन्न संस्थाहरू छन्। ती संस्थाहरूले पनि विशेष निगरानी गर्नुपर्छ।
मलाई छोरा कोही जाने सरेको त, मलाई छोरा कोही जाने थियो त, जहाँ गयो नि मेरो पैसा कान छोरी हो दुध खान।
हजुर हजुर
मलाई छोरा बत्ती रुपियाँ जाने थियो, कोही जाने थियो मेरो छोरीलाई।
हजुर। आज तपाईँको छोरी, हजुर हजुर
सबभन्दा 8 महिना थिएँ मेरो छोराछोरी, सबभन्दा पैसाहरू कान छोरी हो।
हजुर,
बाउको एकदम प्यारो थियो मेरो। सब दाजुभाइले केही गर्नु त्यसलाई, बाउले बाउ मरेर गएको अहिले 2 वर्ष हो, मागो 2 वर्ष भयो तिनमा लाभ।
उहाँ नानीको बुवा हुनुहुन्न अहिले है? हजुर, ए हजुर। भनेपछि
दाजुहरू छन्
अब दाइ भाइले के भन्नुभएको छ आमा? उहाँ खोजी केही कार्यहरू गर्नुभएको छ कि छैन? उहाँहरूले पनि चिन्ता होला होइन?
खोजिरहन्, दाजुहरूले नि, दाजुहरूले पनि खोजिरहन्, मामाले पनि खोजिरह, अङ्कल हुन्छ त्यहाँले पनि खोजिरहनु भए, गर्ने गर्नु भए।
हजुर
अब कोही पत्ता लाग्दैन के गर्ने, यहीँ छन् कि इन्डिया गइए कि के हो के हो।
हजुर हजुर।
यदि छापिसकेपछि त भेटिनु पर्ने हो, कोही न कोहीले त गर्नु पर्ने है।
धैर्य गर्नुहोस् आमा, अवश्य पनि धेरै यो यस्तो घटनामा चाहिँ धेरै वर्षपछि पनि एकदम दुःखमा समस्यामा परेको चेलीबेटीहरू पनि उद्धार भएका, घर फर्केर आएका हामीले धेरै केसहरू भेटाएका छौँ होइन। चिन्ता नगर्नु होला आमा।
हजुर
अब हुन त आफ्नो सन्तान आफूबाट टाढा हुँदा त आमालाई त कति पीडा हुन्छ, कति त्यो हामीले पनि महसुस गर्न सक्छौँ। हामी पनि कसैको सन्तान हौँ होइन। तपाईँले पनि आफ्नै आमा सम्झेर मैले तपाईँलाई सम्झाएको छु, धेरै चिन्ता नगर्नु होला। पक्कै पनि हामीले पनि सक्दो प्रयास गर्नेछौँ। निस्वार्थ कुनै हामीले न कुनै पैसा लिन्छौँ, एउटा समाज सेवा, एउटा आमा जस्तै सम्झेर एउटा सेवामा लागेर चाहिँ हामीले तपाईँको छोरीलाई आफ्नै मेरै बहिनी सम्झेर मैले पनि यो मिडिया मार्फत आज खोज्ने प्रयास गर्नेछु।
हजुर
यो तपाईँलाई बाचा भयो, यदि भेटाएर सम्पर्कमा यदि आउनुभयो भने त्यो बहिनीलाई हामी घरसम्म पनि ल्याउने कोसिस गर्नेछौँ।
पात्र। हजुर
बहिनीलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ, यदि तपाईँ विवाह गरेर गएको हो भने पनि आमालाई चाहिँ म यहाँ छु, यस्तो ठाउँमा गएको छु भनेर चाहिँ सम्पर्क गर्नुहोला।
त्यो भन्ने त खुसी हुन्थ्यौँ र हामीहरू बाबु, यस्तो आउँछु म चिन्ता नगर्नु भन्दा त्यो त धेरै खुसी हुन्थ्यौँ र हामी त हेर्नुहोस्।
हजुर हजुर, अवश्य पनि। हजुर, कतिपय यो विवाहको केसमा पनि आमा बुवालाई खबर नगरेर धेरै पछि पनि खबर गरेको हामीले यस्ता केसहरू धेरै भेटेका छौँ। त्यस कारणले गर्दाखेरि आमाको आँसुलाई हेरेर तपाईँले यदि बहिनीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यहाँ एकजना मात्रै होइन, दुईजना बहिनी हराउनु भएको छ। दुवैजना बहिनीले तपाईँहरू विवाह गरेर गएको भए पनि आमा बुवालाई तपाईँले तुरुन्त सम्पर्क गर्नुहोला, हामी यस्तो यस्तो ठाउँमा गएका छौँ भनेर चाहिँ तुरुन्त सम्पर्क गर्नुहोला। यदि तपाईँहरू कसैको प्रलोभनमा फसेर कसैले तपाईँहरूलाई अपहरण गरेको छ अथवा कसैले चाहिँ झुटा मुद्दामा फसाएको छ, कसैले चाहिँ तपाईँहरूको फोन जफत गरेको छ, फोन उठाउन दिएको छैन, त्यसरी दबाब दिनुभएको छ भने पनि माइती नेपाल, विभिन्न सङ्घ संस्था, विदेशमा समस्यामा परेका चेलीहरूको उद्धार गर्ने विभिन्न संस्थाहरू, महिला अधिकार कर्मीहरू तत्कालै हाम्रा विभिन्न मिडियाहरूमा पनि सम्पर्क गर्नुहोला भन्दै आजको यो विशेष गरी हराएको चेलीहरूको उद्धार गर्न हामी सबै लागौँ र यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरौँ भन्दै अहिले चाहिँ हामी आमासँग छुट्टिन्छौँ।